DGS Online Media.
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँ फर्पिङमा रहेको बिजुली पोखरीमा छौँ। यति बेला यहाँ गीतकार तथा सङ्गीतकार मिना लामाको शब्द सङ्गीत र प्रस्तुति रहेको गीत परदेशीको पीडा आमाको सुटिङ धमाधम चलिरहेको छ। परदेशीका आमा नेपालीहरूको भावना बोकेको यस गीतमा चर्चित अभिनेत्री गौरी मल्ल, तामाङ चलचित्र क्षेत्रका महानायक अमिर दोङ, सुधीर श्रेष्ठ, रमेश लामा, नवीना ब्लोन, लोकेन रुम्बा, विष्णुमाया लामा लगायतका कलाकारहरूको जोरदार अभिनय हेर्न पाउनेछ। राजकुमार बानियाको स्वरमा रहेको यस गीतले जो कोहीलाई अवश्य भावुक बनाउनेछ। यस गीतको सुटिङको दौरानमा भेटिएका चर्चित अभिनेत्री गौरी मल्ल गीतको बारेमा यसो भन्छन्।
मलाई यो गीतको सबभन्दा राम्रो लागेको पक्ष भनेको यसको ट्युन, टिपिकल गाइने भाखामा गाइएको छ र यो गीत सुन्दाखेरि मलाई अलिकति पुरानो समयमा चाहिँ हामीले जुन झलकमा गन्धर्वज्यूले गाउनुभएको गीतहरू चाहिँ सम्झिन बाध्य भइन्छ, किनभने त्यति बेला गाइने गीतको चाहिँ एउटा प्रचलन थियो र त्यो एउटा भाखाले मलाई एकदमै आकर्षण गरेको हो। र अर्को कुरा जुन किसिमको शब्दहरू छन्, शब्द चयन असाध्यै हृदयस्पर्शी र समसामयिक विषयलाई लिएको छ, त्यसले गर्दाखेरि पनि मन परेको हो। त्यसैले मैले यो म्युजिक भिडियोमा काम गरेकी हुँ र म एकदम खुसी छु। जुन किसिमको मेरो पार्टहरू छ एज अ मदर, एउटा विदेशमा गएको छोराको सम्झनामा उसको आमा कसरी आउँछ भन्ने कुराहरू चित्रण गरिएको छ। सो खुसी छु म, तपाईँहरू पनि हेरिदिनु होला र के कस्तो भयो त्यो हामीलाई चाहिँ राम्रो नराम्रो जे जस्तो भए पनि तपाईँहरूबाट पाउने अपेक्षा चाहिँ राखेको छु। Thank you so much.
त्यसैगरी सुटिङकै दौरानमा भेटिएका सुधीर श्रेष्ठ गीत र आफ्नो भूमिकाबारे यसो भन्छन्।
हेलो एभ्रिवान, नमस्ते। र आज चाहिँ हामी यहाँ फर्पिङमा छौँ सुटिङमा र आज हामी कलाकारमा हुनुहुन्छ हाम्रो गौरी मल्ल दिदी, the living legend. उहाँसँग काम गर्न पाउँदा एकदम खुसी पनि छु। र यो भिडियोलाई चाहिँ डिरेक्सन गर्दै हुनुहुन्छ हाम्रो शिव सर, शिव बाबा होइन, सबैको बाबा, एकदम प्यारो बाबा। र गीतको जेनरा भन्नुपर्दा चाहिँ एउटा हल्का सेन्टिमेन्टल छ होइन। र यो चाहिँ जति पनि हाम्रो दाजुभाइहरू विदेशमा हुनुहुन्छ र जति पनि नेपालमा आमा बाबा जसले आफ्नो सन्तानलाई बाहिर पठाउनु भएको छ उहाँलाई चाहिँ एकदम रिलेट गर्छ जस्तो लाग्छ। यो टच पनि हुन पुग्छ होला होइन। यो चाहिँ चलिरहेको के भन्छ यसलाई, चलनभन्दा पनि यो त्यस्तै त्यस्तै समस्याहरूलाई लिएर हामीले गीतलाई बनाएका छौँ र एकदम मार्मिक छ। र यो तपाईँहरू सामु चाहिँ यही असोज 13 गतेदेखि आउँदैछ होइन। एकदम हेर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु होइन। अरू त्यस्तै हो, अब सुटिङको माहौल पछाडि भइरहेको छ होइन, चलिरहेको छ। र म चाहिँ आज चाहिँ हाम्रो गौरी मल्लजी, उहाँ चाहिँ मेरो आमा भन्नुभएको छ र म उहाँको छोराको रोल चाहिँ मैले निर्वाह गरेको छु। र एकदम मलाई एकदम चाहना पनि हो पहिल्यैदेखि र फाइनल्ली आज केम ट्रु होइन। एकदम मलाई खुसी पनि लागिरहेको छ, अलि हल्का नर्भस पनि थिएँ म, तर काम गर्दा चाहिँ माहौल एकदम सहज बनाइदिनुहुन्छ उहाँले चाहिँ होइन। त्यस मजा आइरहेछ काम गर्न पनि।
त्यसैगरी सुटिङकै दौरानमा भेटिएका रमेश लामा गीतमा रहेको आफ्नो भूमिकाबारे यसो भन्नुहुन्छ।
नमस्कार, म रमेश लामा। आज चाहिँ हाम्रो परदेशको पीडा बोलको गीतको छायाङ्कनको क्रममा हामी यो अहिले चाहिँ विदेशको सिन देखाउनु पर्ने भएको भएर हामी यो एउटा चाइनिज कम्पनीमा आएका छौँ। अब लगभग लगभग हाम्रो नेपालको सिनहरू चाहिँ सबै सकिसक्यो। अब विदेशमा चाहिँ हाम्रो मेन आर्टिस्ट हुनुहुन्छ सुधीर श्रेष्ठ, उहाँको सहकर्मीको रूपमा मैले काम गर्ने अवसर पाएको छु। अब हेरौँ, मेरो छायाङ्कन त बाँकी नै छ, अब कुन तरिकाले कसरी अगाडि बढ्छ अब हेरौँ। अब आफ्नो तरिकाबाट अब राम्रो दिउँ। अब डिरेक्टर साहबले के कस्तो रोल दिनुहुन्छ मलाई, के कस्तो एक्टिङ देखाउनु कला दिनुहुन्छ, अब त्यही हो। अब रातिसम्मको सिन भन्नुभएको छ, अब अहिले लगभग 6, 6:30 त भइसकेको छ। अब बेलुका कतिखेर सकिन्छ त्यही अनुसारले। अब यहाँ चाहिँ यस्तै होला यो सम्भवतः। अब ज्यामी अब विदेशमा गएर नेपालीहरूले कस्तो चाहिँ दुःख गर्छ, कस्तो चाहिँ काम गर्छ भनेर देखाउने सिन होला जहाँसम्म लागेको। अब हेरौँ कस्तो हुन्छ मेरो चाहिँ। हजुर, अब हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अब सकेसम्म दुःख गरेका छौँ यो भिडियो अब कस्तो लाग्छ। अब परदेशमा दाजुभाइले भोगेको दुःख पीडा अनि गाउँमा आफ्नो आमालाई, आफ्नो गाउँलाई सम्झेर कति चाहिँ दुखी हुन्छ परदेशीहरू भन्ने जुन देखाउन खोजेका छौँ, यो भिडियोबाट त्यो सन्देश तपाईँहरूमा प्रस्तुत गर्न खोजेका छौँ। हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
त्यसैगरी सुटिङकै दौरानमा भेटिएका लोकेन रुम्बा गीत र आफ्नो भूमिकाबारे यसो भन्छन्।
हुन्छ, नमस्ते सबैजनालाई। अनि आज दाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने दाइहरू आज यो सुटिङ हुँदै गर्दाखेरि आएर यसरी बोल्ने मौकाहरू उहाँले दिनुभयो, उहाँलाई विशेष गरी धन्यवाद छ। अनि विशेष गरी आज हामी चाहिँ यहाँनिर जुन परदेशी पीडा भन्ने गीतमा चाहिँ आज हामी सुटिङ गर्दैछु। अनि त्यहाँनिर चाहिँ मेरो रोल चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ माइला छोराको रोल छ। अनि त्यसमा चाहिँ मैले निभाएको छु, भूमिका चाहिँ मैले निभाएको छु। अनि विशेष गरी हाम्रो मिना लामा दिदीलाई धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँले चाहिँ आज यसरी बोलाइकन अनि हामीलाई खबर गरिकन यसरी यो मौका, यो प्लेटफर्म चाहिँ उहाँले दिनुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै गरी आउँदैछ यो गीतहरू, अनि तपाईँहरूले मन पराइदिनु होला भन्ने अनुरोध गर्छु तपाईँहरूसँग। यही नै छ।
त्यसैगरी सुटिङकै दौरानमा भेटिएका नवीना ब्लोन गीत र आफ्नो भूमिकाबारे यसो भन्छन्।
नमस्ते सबैजनालाई, म चाहिँ नवीना ब्लोन। आज चाहिँ हाम्रो परदेशीको पीडा भन्ने सुटिङ चलिरहेछौँ यहाँ फर्पिङ बिजुली पोखरीमा। सबै आर्टिस्टहरू यता हुनुहुन्छ, अनि सुधीर दाई उहाँ हुनुहुन्छ होइन, रमेश दाईहरू सबैजना उहाँ हुनुहुन्छ, अनि आर्टिस्टहरू सबै यतै हुनुहुन्छ। रमाइलो भइरहेछ, जस भिडियो राम्रो होस्, राम्रो हुन्छ भन्ने आशा गर्दछौँ। सबैजनाले हेरिदिनु होला हाम्रो यो परदेशीको पीडा म्युजिक भिडियो छिट्टै नै प्रसारण गर्दैछौँ हामी। आज चाहिँ मेरो गौरीमाला दिदीको छोरी बन्ने रोलमा हो। त्यस खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ। अनि विजय दाईलाई धेरै धेरै धन्यवाद, यहाँसम्म पुर्याउनु भयो। गौरीमाला दिदीको छोरीको रोलमा खेल्न पायौँ होइन। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि सबैजनालाई हाम्रो नेपाली सेले म्युजिकको तर्फबाट सबैजनालाई नमस्ते भन्न चाहन्छु फेरि पनि। अनि यहाँ सब डिजिएस अनलाइन मिडिया हेरिराख्नुहुने सबैजनालाई यही अनुरोध गर्दछु, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि विजय दाई लगायत मिना लोप्चन दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यसैगरी सुटिङकै दौरानमा भेटिएका विष्णुमाया लामा गीत र आफ्नो भूमिकाबारे यसो भन्छन्।
नमस्ते, म विष्णुमाया लामा। म आज यहाँ फर्पिङ डाँडाको बिजुली पोखरीमा सुटिङको लागि आएको छु। गीतको शीर्षक चाहिँ परदेशीको पीडा। आज हामी बिहानदेखि यहाँ खटिराखेका छौँ, सुटिङ भइरहेको छ। यो गीतलाई माया गरिदिनु होला। यहाँ धेरै हुनुहुन्छ आर्टिस्टहरू, मेरो पनि सानो रोल छ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
त्यसैगरी यस गीतका निर्देशक शिव विक गीतको बारेमा के भन्नुहुन्छ त, सुनौ उहाँको विचार।
नमस्ते, म शिव विक। मिना लामाको यो गीते एल्बम परदेशको जिन्दगी आमा भन्ने गीत आज सुटिङ गरिएको छ, जसमा हाम्रो पुराना र लेजेन्ड कलाकार गौरी मल्लको साथमा हाम्रो नयाँ भाइ, राम्रो भाइ र अहिलेको चलेको मोडल सुधीर श्रेष्ठको साथमा हामीले काम गरेको छौँ। र आज हामी यो फर्पिङ भन्ने ठाउँमा आएको छौँ, पोखरीमा। र यो गीतको बारेमा भन्नुपर्दाखेरि अब यो गीत एकदम मिठो छ, राम्रो छ। हाम्रो रामकुमार भाइले गाएको छ, उहाँले मिठो गाउनुभएको छ रामकुमार बानिया भाइले। र यो गीत अनुसारले चाहिँ मैले भिडियो बनाउन त खोजेको छु। हेरौँ अब भिडियो तयार भएपछि यहाँहरूले हेरेपछि बल्ल राम्रो बन्यो या नराम्रो बन्यो भनेर यहाँहरूले कमेन्ट गरिदिनु होला।
अब यो चाहिँ हजुरको नाममा राखिदिन्छु म, यो एक सय के अरे 55 नम्बरको किता चाहिँ। फेरि यिनीहरूले पाल्ला जस्तो लागेन मलाई, यिनीहरूको झगडा देखेर। जेठोलाई मैले मिलाएको छु, सबै कागजपत्र रेडी गरेर ल्याएको छु।
लाल पूर्जा देखाऊ, अलि तल
यो हजुरको नाममा छ, यो सब रेडी गरेर ल्याएको छु।
नक्सा पनि देखाऊ। हो त्यहीँ
यही हो,
लाल पूर्जा अलि हटाऊ। हो ल नक्सा देखाऊ त।
यो 112 नम्बरको किता। यहाँ त सरकारी जग्गा छ, अझै चेक नगरेर पनि चलिन्छ।
यो कालो चाहिँ जम्मै सरकारी जग्गा हो।
यो कालो जति सबै सरकारी। अनि यो बाटो भयो यी यताबाट यो खोला।
ल ओके कट।
ऊ बहिनीहरूलाई दिनु परेन, दिदीलाई दिनु परेन, दाइ विदेश गएको छ उसको भागमा राखिदिनु परेन, सब तिमीहरू झगडा गरेर हुन्छ जाँड खाएर।
आमालाई राम्रोसँग खुसी बनाएर राख्नु पर्ने ठाउँमा ऊ उता कुटा कुटाकुट गरेछ, ऊ उता कुटाकुट गरेछ। यो तिमीहरूको तरिका हो।
ल तपाईँ उठेर यता आउनु।
ल सबलाई म मिलाइदिन्छु।
केटाहरू छन् फ्रेममा, अनि कुनै हाँसिरहेको छ त उनीहरू त।
यो ल यो यो 100।
ए नाच है।
नसुतेर खटे नखाएर खटे आमा, नसुतेर खटे खर फालेर तिनको छानो फेर्न मन लाग्छ, खर फालेर तिनको छानो फेर्न मन लाग्छ, जीवनभरि तिम्रै खुसी हेर्न मन लाग्छ। आमा गाह्रो रहेछ परदेश, खर फालेर तिनको छानो फेर्न मन लाग्छ, खर फालेर तिनको छानो फेर्न मन लाग्छ, जीवनभरि तिम्रै खुसी हेर्न मन लाग्छ। आमा गाह्रो रहेछ परदेशको काम, आमा।
यतापट्टि दिदी हो। ल ओके।
चुउँदो रहेछ कि
पुरै चुइयो। त्यही भएर अब त्यहाँ मुवाले दिनुभएको थियो अब
दिँदो रहेछ नि।
तर
ए त्यहाँ अलिक पानी खन्यो भने हुन्थ्यो नि त।
होइन यो
देखियो भनेर
त्यो दिदीलाई दिनुहोस् त्यो 80।
ऊ परबाट यहाँ हेर्नु है, ऊ त्यताबाट यसरी आएर अगाडि आउनु।
हामी दुवैजना
दुईजना जाउँ।
हजुर बा,
यहाँ जान्छ
अहिले हाँसेर बस्नु न।
भइसक्यो, आउनु है।
खिच्ने
जाडो खोला खिच्नुहोस्,
छैन।
हुँदैन, हामीले गरेर आएको काम त अर्कैले मिलाइदिएछ, खत्तम बनायो।
ल्याऊ।
म यहीँ छु। हो यहीँबाट हुन्छ।
त्यही त, के अरे अब त आउनु पर्ने, रबिङ गर्नै भ्याउँदैन। केटीको नामै थाहा नभएको नि कार छापरले यत्तिकै भने जस्तो केटी खोजेकै छैन कार छापर।
ल ल्याऊ है। ए रक अलिक ग्याप हुनुपर्छ।
अरे
हो यही साइडबाट ल वाफ गर्दै अगाडि पछाडि भएर, अगाडि पछाडि भएर ल्याऊ। ल ल्याऊ। ल रोल ल एक्सन।
सुटिङ गर्ने ठाउँै हुँदैन, कम्पाउन्ड घेरी कहाँ सुटिङ गर्ने?
ल ओके सर।
के हो सुने कि क्या
आइपुग्यो। कटिङ पर्दैन।
हजुर कति यहाँ के छ?
यस्तो ब्युटिफुल टिम छ।
यो हजुरले
खाला खाइलाई मेन रोल अरे खाला खडा।
हजुर अच्छा।